बल्ल आज बोडीको अचार बनाउने समय जुर्यो के। यो सिजनमा हाम्रो पहाडतिर त गेडागुडी सबै पाक्ने बेला भएको छ, ठटाउने बेला भएको छ। हामीले बोडी धेरै छरेका थियौँ, सबै पाकिया छ कि। हेर्नु न कति धेरै सुकाएको छौँ हामीले। बोडी सुकाइसकेपछि अब बिउलाई छुट्याउनु पर्ने छ राम्रो राम्रो। अनि अहिले सब्जीमा पनि बोडी नै खाऊ, त्यसपछि बेसिजनको बेलामा खानुहुन्छ भनेर यसरी मजाले सुकाएर खुरुम्मै आवाज आउने गरी रेडी गर्दैछु मैले। अनि अलिकति फेरि आजै बिहान भाँचेर सुकाएको छु मैले। यो चाहिँ केही समयपछि अचार बनाएर खाँचिदिइहाल्छु। कति धेरै चिजहरू बनाउन सकिने रहेछ यो बोडीबाट, मैले पनि बल्ल देखेर सिक्दैछु। सुकाएर राखेको बोडीलाई पछि तातो पानीमा हल्का उमाल्ने अनि आलुसँग मिसायो भने भर्खर टिपेको बोडी जस्तै तरकारी बन्छ, कति मिठो हुन्छ के। सबै कुरा सुकाउन राखिदिइसकेपछि चिसो छ नि त एकदमै हाम्रो पहाडतिर, अनि मेथी पुऱ्याएर तोरीको तेलमा बाबुलाई छप्काएर लगाइदिँदैछु। तेल पनि धेरै दिनपछि लगाइदिँदैछु किनभने सिजनै यस्तै छ, बाहिर निक्लिन छैन, घाम लागेन भने त कस्तो जाडो हुन्छ के बाहिर बस्न पनि, कपडा त कहाँ खोलिदिनु। केही समय मधुसँग मस्ती गरिसकेपछि बोडी लगभग ओइलाउन पनि लाग्यो अनि सोचे अचारको मसला बनाउँछु भनेर। यहाँ मैले लिएँ ज्वानो, कालो जिरा, मेथी, यो अर्को जिरा अनि थोरै टिमुर। जिरा सबैभन्दा धेरै राखेको छु मैले। त्यसपछि यो आयो धनियाँ। सबै चिजहरूलाई पटपट पड्किने गरी तताउँछु मजाले। हल्का हल्का तातिसकेपछि यो गन्धहरू आउँदै जान्छ नि, अनि यति मिठो बसाउँछ नि। रातो खुर्सानीलाई पनि मैले हल्का तताउँछु, मङमङती बास्ना आउँछ कि खुर्सानी पनि कति टेस्टी हुन्छ यो पिसिसकेपछि। अनि त के छ र, बोडीमा मसलाहरू सबै राखेँ, थोरै मसला एक्स्ट्रा बचाएर राखेको छु किनभने चटपट बनाउँदाखेरि यो मसला भयो भने यति मिठो हुन्छ नि चटपट। सो चटपटका लागि छुट्टै राखेँ मैले। त्यसपछि नुन र बेसार राखेँ। नुन अलि टाठो मनपर्छ कि मलाई अचारमा, तपाईँहरूलाई कस्तो मनपर्छ कुन्नि। त्यसपछि तोरीको तेललाई मनतातो बनाएर मिक्स गरिदिएँ। यसपालि पहिला अमलाको अचार बनाए जस्तो तेलमा डुबाएर बनाउँदिनँ अचार, यसलाई चाहिँ तेलमा मोलेर मात्र राख्नेछु बट्टामा। थोरै भिनेगर पनि मिक्स गरेको छु मैले, जति लिएको थिएँ त्योभन्दा अझै कम गरेँ, कटौराको पुरै पनि राखिनँ। खासमा भिनेगर मलाई मनै पर्दैन, तर अचार अम्लीयपना अलिक कम हुन्छ नि त बोडीमा, त्यसै पनि गुलियो हुन्छ, त्यही भएर थोरै मिक्स गरेको छु। सुकाएर राख्नेवाला बोडी त एक हप्ता भएको थियो, खुरुम्मै भएको थियो, यसलाई मैले बट्टामा राखिदिएँ यत्तिकै। सबैलाई सुकाइदिएँ, सँगसँगै पहिला बनाएको अमलालाई पनि सुकाइदिएँ।